हेलो एभ्रिवान, तपाईहरु पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ विशेष गरेर दाइरामा चाहिँ मुभ अन गर्नको लागि चाहिँ यहाँ हामीले खानको लागि चाहिँ यहाँ तयार गरिसकेको छु। दुईटा अन्डा अनि दुईटा चाउचाउ अनि एउटा सिङ्गै थुक्पा अनि 20वटा अन्डा, हरियो साग, धनियाँ, प्याज, त्यसपछि काँक्रा सलादको लागि अनि खुर्सानी देख्न सक्नुहुन्छ 10वटा खुर्सानी, अनि यता नि एउटा सिङ्गै थुक्पा, यता दुईटा चाउचाउ अनि दुईटा अम्लेट, अनि यहाँ किबी जुस अनि आधी केजी पोर्कको मासु।
हेलो
हेलो हेलो अब हामी चाहिँ खाना अब तयारी भइसकेको छ हाम्रो चाहिँ।
हेलो।
अब दाइरामा चाहिँ अब खाना सुरु गर्छौँ अनि हेरेर लाइक कमेन्ट अनि गर्नु होला तपाईँहरू कस्तो हुन्छ त हाम्रो यो आजको यो खाने यो थुक्पा। एउटा सिँगै खान सक्छु सक्दिनँ म, दाइले खान सक्छ कि सक्नुहुन्न होइन। अनि अन्डा नि देख्न सक्नुहुन्छ यति धेरै छ, आमा 20वटा 10वटा खुर्सानी अनि पोर्कको मासु, किबीको जुस अनि अम्लेट दुईटा अनि दुईटा चाउचाउ छ सिँगै। खान सक्छ कि सक्दैन हेर्नु होला है त।
के गर्ने हामी सुरु गर्ने है नि त?
सुरु गरौँ है।
सबभन्दा पहिले अब चिसोबाट सुरु गरौँ है त।
ल चिसोबाट। सुरु गरौँ है अब हामीले।
ल ल होइन, ल सुरु गरौँ थुक्पाबाट है त।
केदेखि सुरु गरौँ?
एउटा सिँगै थुक्पा। ओहो, सकिन्छ सकिँदैन अब ट्राई गरौँ है त है त।
सकिन्छ कि नि?
ल हेर्नु होला है, थुक्पा, सिँगै थुक्पा।
खानै खाँदैन त्यो त, कसरी पो चाइनिजहरूले दामी खान्छ त यसरी, म चाहिँ नजाने रहेछु क्या हो।
ल सुरु गरेँ है त।
आयो मलाई नि खाना। आमामा, थुक्पामा पनि फेरि सुँगुरको झोल छ, एकदमै मिठो।
ल मासु।
खुर्सानी खाउँ अब, लोकल लक्क बढ्यो है त। आमामा, अति पिरो रहेछ यता।
ओहो, लोकल है त। अन्डा सुरु गरेँ है त।
चेपिन्छ
चेप्ने पारा त खोइ कस्तो हो यो? यो तरिकाको होला नि, यो तरिकाको।
कस्तो गरौँ सिधै अन्डा है त गाइस,
ल ल अन्डा सुरु गरेँ ल।
यसमा डुबाएर खानुपर्ने। आमामा, सलाद प्याजको।
ल हामीसँग प्रशस्त छ है साग,
आमामा,
पक्को मासु पनि छ है यहाँ, लोकल सुँगुर है, कालो। हो, आज चाहिँ हेर्नुहोस् बबाल हुने भयो नि त।
आमामा, म पनि खानु पर्यो,
एकदम दामी भयो।
मोटैदेखि सुरु गर्नु पर्यो म चाहिँ। सो देख्न सक्नुहुन्छ यो चाहिँ लोकल सुँगुरको है त। आमामा, एकदम मिठो छ है।
एकदम एकदम
तर यति धेरै चाहिँ फर्स्ट टाइम मुकबाङ गरेको, खान सकिँदैन जस्तो लागिरहेको छ। अकबारे आम्मामा
स्वादिलो छ है,
एकदम रसिलो, एकदम पिरो। आम्मामा थुक्पाले होला जस्तो छ है।
सिँगै एउटा थुक्पा है त।
साग हरियो लोकल, यो चाहिँ तल यो बङ्गुरको मासु राखेर यस्तो गरेर एकदम
है खाउँ खाउँ। ल फेरि पनि अब अन्डा एकदम धेरै छ, 20वटा अन्डा। अब हेरौँ, एउटा मात्रै खाइरहेछ होइन भर्खरै है त।
गाह्रो हुने रहेछ।
अब म चाहिँ चाउचाउ ट्राई गर्नु पऱ्यो है, चाउचाउ।
ल ल
ल ल हेर्नुहोस् है, दुईवटा चाउचाउ अम्लेट।
म पनि खानु पऱ्यो दुईवटा अम्लेट अनि दुईवटा चाउचाउ। आम्मामा सिँगै खानु होला होइन?
वाह, जे होस् जानी नजानी बनायो अम्लेट पनि, हेर्नुहोस् है।
एकदम राम्रो छ अम्लेट,
वाह,
देख्न सक्नुहुन्छ। हाफ बोइल अन्डा अम्लेट गरेको एउटा खाइसकेँ, अब फेरि अर्को। टिस्यु छैन होइन?
टिस्यु हामीसँग अब
अलिक टिस्यु छैन, हामीले चाहिँ हातले नै यसो गर्नुपर्छ,
त्यस अर्को बाई चाहिँ हामी टिस्यु पनि।
लिएर अगाडि राख्छौँ बिस्तारै बिस्तारै।
वाह, एकदम यो करेन्ट चाउचाउ है।
फेरि अर्को अकबरे खुर्सानी खाँदैछु म चाहिँ। आम्मा प्लास्टिक पिरो खुर्सानी चाहिँ
है हामीले खोर्सानी 10 ढेडी ल्याएको थियो है, 10वटा डल्ले खोर्सानी।
हो सकिन लाग्यो त। आमा अति पिरो छ,
ओहो ल खाउँ है हो।
अति पिरो खुर्सानी छ। आमा, म त धनियाँ खानु पर्यो, लोकल धनियाँ यो चाहिँ फेरि। आमा, स्वादै बेग्लै है लोकल धनियाँको त।
ल हेर्नु है साथी हो, म चाहिँ एकैचोटि दुईवटा बोइल अन्डा सलादहरू सबै मिसाएर ट्राई गरिरहेको छु। कतिको सकिन्छ हेरौँ है, होइन है। ल
ल दाइ ल, म पनि अब
अब अलिकति यो के भन्छ, यो बाँसको
चमस्टिक चाहिँ
चमस्टिक हो कि के हो, हामीले बनाउनु चाहिँ बनायो, तर राम्रो अब यसलाई सदुपयोग गर्न चाहिँ जानेको छैन।
म त फर्स्ट टाइम भएर होला चेप्नै जानिरहेको छु, अलिक राम्रो, तर चेप्दैछु म पनि।
अब अर्कोचोटि चाहिँ यसलाई एकदम ट्राई गरेर आउने हो। यस यसलाई चाहिँ अहिले यदि राम्रो तरिकाले भएन भने, यही तरिकाको भयो भने यसलाई चाहिँ एकदम यो तरिकाको हान्नु पऱ्यो है। म चाहिँ ल कस्तो हुन्छ है त।
वाउ,
हामीले एकैचोटि अन्डा चाहिँ एक क्यारेटै खाने भनेर हामीले सल्लाह गरेको थियो, तैपनि हामीले 20वटा चाहिँ बोइल गरेको छौँ। अब हेरौँ कतिको सकिन्छ है।
अनि दाइ म त बोल्नुमा भन्दा नि खानामा पो भोक नै लागिरहेको थियो। आमामा, काँक्रा त खाएको छैन सलाद, लोकल काँक्रा
ल यो चाहिँ क्लियर भयो है। यो लोकल काँक्रा अहिलेको, अब यो लोकल हरियो काँक्रा पाउनु चाहिँ एकदम गाह्रो छ अहिले, तैपनि एउटा हामीले जसरी भेला पारेर ल्याएको थियौँ।
मैले पनि खाइसकेँ, यो चाहिँ राख्नु पऱ्यो। यहाँ पनि मासु छ है, यहाँ नि अगाडि नि।
ओहो, हामीले यो पनि ल्याएको रहेछ त है। यो चाहिँ यसको नाम चाहिँ के हो है, हामीसँग अलिकति थाहा छैन।
आम्मामा,
रोल भन्छ होला यसलाई, रोल। यसलाई पनि
दाइले चाहिँ खाइसक्नुभयो, म पनि अब खान्छु।
यसको स्वाद चाहिँ बेग्लै हुनेछ। कस्तो स्वाद भन्नु, अमिलो अमिलो पनि, पिरो पिरो पनि है।
पिरो पिरो मासु पनि खानु दाइ।
सिँगै थुक्पा, त्यो सिँगै थुक्पा होटलमा भने चाहिँ 2 प्लेट हुन्छ है, तर यहाँ हामीले सिँगै एउटा थुक्पा, त्यो पनि अब सुँगुरको मासुको सुपसँग है त।
प्याज चाहिँ
भर्खर आधी मात्रै भइरहेको छ, तर पनि मलाई चाहिँ अगाइसक्यो है।
मलाई पनि
हेर्नुहोस्, हामी खुर्सानी लगभग 5वटा जति खाइसकेछ डल्ले खुर्सानी। लगभग यहाँ 5वटा छ।
अर्को चाहिँ नसक्ने रहेछ। अरे अरे नै मान्दैन त, गाह्रो हुने रहेछ नि बिचमा। 1 2 3 4 5 6 7 8 9 11वटा मात्रै खाँदो रहेछ हामीले अन्डा।
मासु आधी किलो है, अझ मासु पनि छ।
पिरो भइरहेछ अझसम्म।
लोकल अकबरे हो नि त। हेर्नुहोस्, हाम्रोतिर यस्तो लोकल अकबरे पाइन्छ
अगाइसकेँ त म त। म चाहिँ अलिकति आज चाहिँ खासै भोक लागेको थिएन, त्यही भएर चाहिँ यो चाहिँ उभिएर जस्तो भइरहेछ। अलिक भोक लागेको भए चाहिँ म खाइसक्थेँ होला दाइ। अहिले चाहिँ
होइन। जस हामीले अब पहिलोचोटि मुकबाङ गरेको, त्यही पनि अलिकति हामीले अब अन्डा चाहिँ हामीले एक क्यारेटै खाने भनेर च्यालेन्ज चाहिँ गरिरहेको थियो, तर पनि 20वटा पनि सक्नु अलिक गाह्रो भइरहेछ हामीलाई चाहिँ।
नसक्ने रहेछ
एउटा किवी जुस सिँगै एउटा
के गर्ने अब, यति नै होला है, हामी खान नसक्ने रहेछ है। आज दाइले भोक खासै लाग्ने भएको रहेछ भोक, दाइलाई नि मलाई नि अलिअलि खाजा खाएको दिउँसो नि। सो अब हाम्रो चाहिँ त्यत्रो 10वटा अकबरेमा अहिले देख्न सक्नुहुन्छ 5वटा उभिरहेछ अकबरे खुर्सानी, अनि 2टा चाउचाउ, अनि दुईवटा अम्लेट चाहिँ हामीले दुई दुईवटा अम्लेट चाहिँ चारवटा अम्लेट अनि चारवटा चाउचाउ चाहिँ सक्यौँ।
सिधैसकेको छ।
अनि थुक्पा नि सकिसक्यो भनौँ न, रस मात्रै छ अब सकेन।
थुक्पा पनि लगभग सक्यो, मैले चाहिँ अलिकति सकेन।
अनि अन्डा चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यति थियो अहिले त। ए 20वटा होइन, अन्डामा चाहिँ अहिले कति 1 2 3 4 5 6 7 8, 8वटा रहेछ, 12वटा खाइसकेको छौँ है हामीले। अनि यो सलादहरू नि काकाको धेरै खायौँ होइन, अनि प्याजहरू पनि खायौँ। अनि मासु चाहिँ खासै खाएन किनभने दसैँ भएर होला। अब अर्को बाजी चाहिँ फेरि हामी सिँगै कुखुरा ल्याएर अलिक योभन्दा खतरा भोक लागेको बेला चाहिँ बनाउँछौँ। सो के भन्नुहुन्छ दाइ, फर्स्ट टाइम मुकबाङ गर्दा चाहिँ कस्तो हुँदो रहेछ त?
एकदम रमाइलो हुने रहेछ। जे होस् अब अलिकति अनुभव छैन यसमा, अब बिस्तारै बिस्तारै होइन हामीले नि अब यतिको खानु चाहिँ अहिलेसम्म सकेको थिएन, तैपनि आज चाहिँ धेरै नै खाएँ अरू बेलाभन्दा चाहिँ।
हो
अब सिँगै एउटा थुक्पा खानु भनेको निकै गाह्रो नै हुने रहेछ र चाउचाउ प्लस गर्नु चाहिँ निकै गाह्रो हुने रहेछ। तर अब अर्को भाइ चाहिँ अझै योभन्दा अलिक धेरै खाने चाहिँ एउटा होइन।
अलिक भोक लागेको बेला चाहिँ खानु पर्ने रहेछ, अनि चाहिँ त्यो भोक लागेको बेला चाहिँ मुकबाङ गर्नुपर्ने रहेछ नि त। ल गाइज, तपाईँहरू हेरिसक्नुभयो होला, अनि तपाईँहरूलाई कस्तो लाग्यो होइन, अनि फर्स्ट टाइम मुकबाङ गरेको दाइरा मैले चाहिँ कस्तो लाग्यो त्यो पनि हेरेर भनिदिनु होला, अनि कमेन्ट पनि गरिदिनु होला, अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त।